तपाईँको धरानमा हाट बजार भनेको कुनै निश्चित बारमा लाग्ने हो कि सदाबार हो?
ल हेर्नुहोस्,
हाट बजारै बजार हो।
यहाँनिर यस्तो छ भ्युज, डाँडा काँडाको एकदम रमाइलो दृश्य देखिरहेको छ यहाँनिर।
आपा त्यो 100 रुपियाँ छ भने लिइदिनु मेरो खुजुरा। आमासँग छ 100?
ल हामी चाहिँ संस्कृति पार्कमा आइपुगेका छौँ। अब हामी यहाँनिर लगभग 1-1.5 घन्टा हामी घुम्छौँ यहाँनिर। सुन्तला पनि आइसकेको छ यहाँनिर। कति कति दामको छ सुन्तला चाहिँ?
हेरी हेरी छन्, यो 160, 100।
ल अहिले आउँदाखेरि किन? ल
यताबाट रहेछ हौ प्रवेश, यताबाट प्रवेश कि त्यताबाट?
यहाँनिर प्रवेश शुल्क 35 रुपियाँ, प्रवेश शुल्क 35 रुपियाँ।
35 रुपियाँ हामी चारजना, बच्चाको त लगिदिनु होला नि।
यहाँनिर भनेको हामी टिकट लिनुपर्ने भयो।
हजुर,
ठुलो पैसा दिनु,
म आपासँग छैन, मसँग छ त, मसँग 140
अच्छा
ठुलो त दिनु भनेको खुद्रा खान्न अनि बरु
ए खुजुरा तपाईँसँग खुजुरा छ भने यसकै चेन्ज गरिदिनु। हजुर, खुजुरा है गरिदिनु अरे उहाँसँग।
भनेर दिन्छ अन्त चुप्प लगाएर दिँदैन तिमीहरू अनि हल्ला गरिबस्छ अनि
यहीँबाट हजुर
कति
50 निकाल्नु।
अच्छा
ल हामीले चाहिँ यहाँनिर टिकट पनि लिइसक्यौँ। फाइनली हामी यहाँनिर
त्यति भएपछि अब अलराउन्ड पायो नि त नि, त्यति भएपछि अलराउन्ड पायो नि त।
अँ तर अर्को छैन, अरू अरू जस्तो माथिको भेडाटार जस्तो डबल टिकटिङ सिस्टम छैन। यो त सानो पार्क मात्रै छ।
बिस्तारै
कुकुरहरू मात्रै कुद्दैन होला।
यो लाउनु नपाउने छैन।
रक गार्डन दार्जिलिङको टाइपको बनाइदिएको रक गार्डन।
Rock garden. ल यहाँनिर हामी रक गार्डन आइसक्यौँ।
पानी लगेको कोका कोलाको धरानमा पानी भनेको यो पाइपबाट लगेको।
कता के छ नि यहाँतिर? अँ हो त नि,
यही हो,
यो
हो
यही हो, यही।
पाइप।
यहाँनिर चाहिँ यो रहेछ SDS rock garden भनेर। यहाँनिर अब यतापट्टि हेर्नुको यहाँनिर यसको रहेछ शालिग चराको राखेको रहेछ।
मास्क झार्न, मास्क निकाल्नु न पर्दैन।
अनि यतापट्टि चाहिँ के छ त? यहाँनिर भनेको बाघको यो रहेछ, बाघ सुतिराखेको यहाँनिर।
यहाँ ल ए आँखा चाहिँ नगरिकन भएन, आँखा हेर्नु त।
ल यहाँनिर फोटो हानिराखेको छ।
मास्क लगाएपछि त को को भने चिन्दैन नि।
दिइहाल्छु।
ल यता हेर्न, यता ल
हात निकाल्नु न, हात बाबालाई चाहिँ हात धर।
वाउ,
भइगयो त। ल भयो।
ल कता
चस्मा निकाल, चस्मा कस्तो छ भेट कसरी?
हो त्यहाँ लेडिसको अलिक अलिक अनुहार मिलाएर यसरी पुरै
हो
अलिक यस्तो यसो जस्तो त्यो यस्तो यसो
यस्तो
अँ त्यसो
अँ यस्तो, किनभने त्यहाँ ढुङ्गा
अलिक टाउको भरि
टक्कसँगले
त्यो मिल्नु पऱ्यो नि त म्याचिङ।
दुलो भरि नि टाउको भयो।
अलिक अलिक उँभो टाउको, अलिक उँभो, अँ अलिक यसो यसो साइड एङ्गलमा
त्यसरी
लु भयो
त्यति ठिक्क छ है।
अँ हो यसरी। अँ हो, अहिले त्यो हातैले बोकेर जस्तो देखियो। ल
ल
काम गर्ने काम हालुहरू त्यो म हेर्छु एकचोटि ल, मलाई गर्नु है, मेरो अनुहारमा छ कि मिल्दैन चस्मा त।
ल हामी चाहिँ यहाँनिर अहिले श्रम संस्कृति पार्क डुल्दैछौँ। यो चाहिँ भनेको श्रम गरेर बनाएको रहेछ क्या, अनि त्यो भएर श्रम संस्कृति पार्क अरे।
किन आपाको झुरीमा
ल यहाँनिर पानी रहेछ यहाँनिर। ओ ल हेर्नु त यहाँनिर, ल माछा छ यहाँनिर। यहाँनिर यहाँ चाहिँ कलर विभिन्न कलरको माछा पालेको रहेछ।
तिमीहरू कसरी खिच्छ बेसी माछा भोलि जाने हुन्छ
ल हेर्नु माछा, ल माछा देखाइरहेको छु म। माछा पनि पालेको रहेछ। यतापट्टि पनि यहाँ माछा छ। अनि यस्तो छ यहाँको भ्यू चाहिँ सट्टसँगले। अब हामी यतापट्टि जान्छौँ। अब भन्दै हामी चाहिँ यहाँनिर श्रम संस्कृति पार्क डुलिराखेको छौँ। यताबाट हामी जान्छौँ। यहाँनिर त घर छ, यहाँनिर मन्दिर रहेछ क्या यो। ल यहाँनिर यसो विश्राम गर्ने ठाउँ पनि बनाएको रहेछ। अब चाहिँ म यहाँनिर माथि जान्छु। के रहेछ माथि चाहिँ अब हेर्नु पर्यो। यहाँनिर चाहिँ यहाँ पनि विश्राम मान्छेहरू यसो आराम गर्ने ठाउँ बनाएको रहेछ। यहाँ चाहिँ धरान, ल हेर्नुहोस्, यहाँ चाहिँ धरान लेखिएको रहेछ। यहाँनिर यसो मान्छेहरू आएर फोटो खिच्ने ठाउँ बनाएको ल यो। ल यताको भ्युज यस्तो छ, सट्टसँगले मजाले डाँडा काँडाको भ्युजहरू देखिन्छ। ल डाँडा काँडाको भ्यू दामी गरेर देखेको छ यहाँनिर। ओ तलनिर हाम्रो नानीहरू आउँदैछ छ। यो चाहिँ धरान लेखिएको रहेछ। यो फोटो खिच्ने ठाउँ बनाएको होला यहाँनिर। ल हामी चाहिँ अब एक साइडबाट चाहिँ हामी बाहिर अब निक्लिन्छौँ। यहाँनिर फोटोसुट गरिराखेको छ हाम्रो नानीहरू यहाँनिर।
यहाँनिर चाहिँ एकदम
जुम आफूतिर होइन नि, ब्याक जुम।
फोटोसुट गरिरहेछ, कोही यहाँनिर मोबाइलमै ध्यान छ, यस्तो छ यहाँनिर हो। ल यो चाहिँ धरानको उयो रहेछ, लेख लेखेको रहेछ धरान भनेर, त्यसमा चाहिँ फोटो एकदम।
अलिक यतिकोमा आउँछ।
यहाँ मात्रै छ फोटो
ल ल ल ल ल ल ल ल
ए एकै ठाउँमा ब्ल्याक पार्ने रहेछ हौ।
भ्लग आउँछ
जाउँ अब यतापट्टि।
लु यी
भयो भयो भयो, दामी छ, दामी दामी छ भाइ।
ल
अनि त
No more photo.
के भन्छ यो नि?
I'm tired.
वाक्क भयो भन्छ नि टिसर।
ल ल नानी बाई गर, यता हाई गर।
I'm tired. No more photo. हाई गरिदिनु अरे।
पर्न आँटेको।
ल
ल म बोकिदिन्छु ल। ल एकछिन यो जिप लाउनु, यो जिप लाउनु।
यहाँ कोही पुरा डान्स गरिरहेको छ हो।
म आमा छोडिदिनु।
आयो न हँसाउन हाम्रो आमा। Thank you.
ल ल फर्केर यता आऊ।
त्यसमा त्यसमा यहाँ टिकटक बनाएको के त्यस्तो
फर्केर आउनु।
ल
हाम्रो बेबी आयो।
खाए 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 खाए। ल ल धरानको लेटरबाट आउट, धरान पार्कबाट।
अब धरानको लेटरबाट चाहिँ हामी आउट भइसकेको छौँ। अब हामी अब यहाँबाट घुमेर चाहिँ एकपाटा घुमिसकेपछि हामी यो पारिपट्टिको उयसमा जानेछौँ।
यो राजकुमारको नेममा अरे गोर्खा यो रहेछ।
ल हाम्रो हिरोनी आउँदैछ।
रिस उठ्छ है यस्तो भनेको फेरि मलाई त।
ल
टार्ने बेलामा लाठी हिँडाइ भइरहेछ।
ल अब हाम्रो बेबी यहाँ खेल्ने भन्दै थियो, कता गयो? यहाँनिर नानीहरू खेल्ने ठाउँ रहेछ,
खै नानीलाई खेलाएको? ओइ त्यो नानीलाई खेलाएको खै?
खेलाइसकेको अघि नै,
कतिखेर खेलाएको?
अघि खेलाइसकेको। अब भनेको हामी पारिपट्टि जान्छौँ। अब कहाँबाट छ बाटो चाहिँ? पुलबाट।
हेलो, यहाँ चाहिँ नाचा बेला है, यो चाहिँ कालो नाचा रहेछ। यहाँ आएको थियो कि
अब हामी यो पुलबाट चाहिँ पारिपट्टि जाउँ। ल हामी यहाँबाट यता जान्छौँ। हाम्रो नानीहरू फोटोसुट गरिरहेको छ यहाँनिर।
जहिले जो हो त्यो त मन पर्दैन मलाई, त्यही भएर म ब्लग नबस्नु।
खोल्नु
लाउनु
खोल्नु नि सबै,
अनि यहाँ यो लगाएको छ भित्र लाग्यो यसलाई यतिकै छोडिदिनु।
के हुँदैन।
ल
आइज न। हस् उता हेर्दा मम्मीलाई हेर्दा ब्याकग्राउन्डमा आउँदैन।
हाँस्नु अलि प्यारा फोटो राम्रो राख्नु।
यो चाहिँ यो खोलाको वारी र पारी चाहिँ मजाको पार्क बनाएको रहेछ, राम्रो लाग्यो। हर्क साम्पाङको स्थानमा पनि आइयो यहाँनिर। आयो गोर्खाली
ल जाउँ पानीमा।
यो रहेछ।
फ्रक
अब यतापट्टि भनेको यहाँनिर भ्यागुता छ, भ्यागुताको शालिग बनाएको रहेछ पानीमा।
साँच्चीको त होइन,
अब यता भनेको
बनझाँक्री, ओ बनझाँक्री अरे आमा अब
।
कस्तो छ अन्न
गुफातिर लान्छ भन्छ नि बनझाक्रीको
यहाँ चाहिँ बनझाँक्रीको शालिग रहेछ। यो भ्यागुताकै माथिबाट
कल्चुडा होइन,
हो यो भएको त
कल्चुडा चरा, त्यस पछाडि ओ माथि बनझाँक्री, त्यहाँनिर चाहिँ बनझाँक्रीको रहेछ।
झाँक्री दह अरे।
यतापट्टि झाँक्री दह अरे, यो
अच्छा, लेकिन लन्डनको चिसोले हुन्छ यहाँ।
कहाँ यतापट्टि झाँक्री भयो, झाँक्री ऊ माथि भित्र पो त
चाहिँ झाँक्री दह।
देखिन आमाले उयो छ।
कहाँ? त्यो त हो, त्यो हो नि त। आफूले यता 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 देखाएर झाँक्री भयो भन्छ अन्त यता त छ नि त।
आउनु न,
तपाईँ यहाँ जानु त।
यहाँनिर भनेको चाहिँ यहाँनिर चाहिँ यो सबै नै यो नामहरू लेखिएको छ यहाँनिर।
ए छोरी सुषमा, ओइ सुषमा बादल।
ल अब भनेको हामी वारिपट्टि फाइनली आइपुग्यौँ। अब यतापट्टि यसो एकछिन भिडियो सुट गर्ने, त्यस पछाडि हामी घर फिर्छौँ। Not for the touch.
photo खिच्नुको लागि यहाँ फोटो खिच्नुको लागि उनीहरूले अपरेट
किन ड्रेस छ अन्त लगाएर
के गर्छ दिँदैन।
धरा निकाल्नु
साइडबाट निकालिदिन्छु ल, मेरो नि सबै जोगी भयो। ल पहिला धरान आयो है। यसो यहाँ त्रिसा नि मम्मीसँग बस्ने। यता हेर्नु त, काटिन्छ यो प्यासेज मात्रै निकालिदिन्छु। नानी हुँदैन त्यहाँ नचढ्नु। यता यता हेर्नु त।
यहाँ चाहिँ फ्लावर गार्डन रहेछ। यतापट्टि के छ अब हेर्नु पर्यो। यहाँ चाहिँ बनझाँक्री ढुङ्गामा लेखिएको रहेछ। यहाँबाट उता चाहिँ भित्र चाहिँ पस्नु नपाइने रहेछ। यहाँनिर बार लगाएको रहेछ यहाँनिर। यहाँबाट
यहाँ
यता बेबी, यता हात मिलाऊ, हात यहाँ खोइ।
हुन्छ, यहाँ बस्ने नानी। ए हर्नेट बस्यो।
ल यहाँनिर बसेर नानीले खेलिरहेको छ।
ल खिच्नु नानी, ल खिच्दै मसँग छैन क्यामेरा, केमा राखिदिउँ?
वाउ, ल ल नानी हाई गर, हातले यसो। ओहो ल अब यता भनेको सबै गार्डन रहेछ।
स्टार्ट गरिदिनुहुन्छ अरे फोटो खिच्ने भए।
ए यो
सुषमा भयो।
वाउ, ल हेर त यहाँनिर कस्तो दामी। ओ ल कस्तो दामी छ यहाँनिर। नानीले म यता जाने, यता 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 हिँडेर जाने नि। ल हिँड्ने त यता। अँ हुँदैन छुनु, मैला छ।
हुँदैन सानो सानो फोटो खिच्नु।
ल ल यता यता यता। ल यहाँनिर चाहिँ पानी यस्तो खाले मजाले आउने बनाएको रहेछ।
आपा आउँछ ए आपाले खानु।
ल म आउँछु। यहाँनिर के छ यता पुरै वरिपरि लभ साइनको बनाएको रहेछ यहाँनिर। यहाँ दामी रहेछ त, पानी त दामी आउँदो रहेछ। ए अँ ल ल
ल हेर्नु बसिहाल्नु नि, के हेरिदिनु।
मम्मीलाई छोडिदिनु लट्ठी हो त्यो सामान त उहाँ हो त सामान मान्छेलाई हेर्नु त
ऊ माथि मान्छेलाई हेर्न, मान्छेलाई हेर्छ यसरी हौ।
यहाँ चाहिँ
यसो गरेर यसरी हाल्नु, यसो गरेर
दामी गरेर बनाएको रहेछ, फ्लावरको उयस पनि राखिदिएको रहेछ।
हेर्नु त
यतापट्टि
मान्छे
यसो गरेर
शालिग राखेको छ, डोको के थुन्चे बोकेको
ल ल ल ल भजा
रिसालाई म थप्न दिन्छ।
यहाँनिर।
छोडिदियो होला, छोड्दैन त्यस्तो त्यस्तो आउँछ ल बाबा यसलाई पठाउँछु नि खिच्न
यो घाब्रा
अब हामी यतापट्टि जान्छौँ। यता के छ त? यता त खासै केही देखिनँ मैले।
गर्मी भयो
यतापट्टि यहाँनिर
हकेसम्मको यही होला नि, एउटा मूर्ति थियो नि, त्यही होला हौ,
त्यो होला धुवा भएको त्यहाँनिर। अब भनेको हामी कताबाट निक्लिन्छौँ? ऊ त्यहाँबाट निक्लिनु बाटो कताबाट हो?
त्यही होला। यहाँ त छैन यहाँनिर।
ल
यहाँबाट
हामीले यतापट्टि पनि फोटो खिचेर यसो घुमेर सक्यौँ। अब भनेको हामी यहाँबाट यता लाग्छौँ। यतापट्टि के छ?
ब्यापक त यो पो छ त नि। ए फेस त यो रहेछ, फेस चाहिँ होइन रहेछ, फेस आफै हाल्ने। खिच्ने बेबी फोटो समाइदिनु पर्छ, खिचिदिनु।
अब भनेको हामीले यतापट्टिको यो चाहिँ सकेर हामी चाहिँ बाहिर निक्लिसक्यौँ। यतापट्टि के छ? केही छैन यतापट्टि। यहाँनिर भनेको यतातिर चाहिँ यसो होटलहरू रहेछ तल चाहिँ, यहाँनिर होटलहरू देखिरहेको छ। यहाँ चाहिँ म यतापट्टि जानु पऱ्यो घुम्नुको लागि, के रहेछ हेरौँ। श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र भनेको छ। यतापट्टि चाहिँ के छ? सिम्ने खाजा घर। यता भनेको यहाँ चाहिँ जलधारा क्षेत्र के छ यता चाहिँ? यता मास्तिरसम्म पुग्छु म। श्रम संस्कृति पार्क भनेर भनेको छ, तर यता के छ भन्ने कुरो थाहा भएन। के छ बहिनी यता? हजुर,
घुम्ने ठाउँ पार्क।
ए घुम्ने ठाउँ छ?
तपाईँ फर्स्टचोटि आउनुभएको?
हजुर, फर्स्टचोटि आएको कि अनि त्यो भएर।
गोर्खा चौतारी पार्क, खराम पार्क, यहाँ अनि आराधना।
ए ल अहिले भनेको म यहीँदेखि फर्किन्छु र हाम्रो यहाँनिर नानीहरू तल छ।
माथिसम्म के बनाउँछ हेर्नुपर्ने भयो। यहाँ चाहिँ जननायक सुशील बीपी कोइराला त्यो शालिग रहेछ यहाँनिर चाहिँ। कस्तो मजाको डाँडा देखिरहेको छ यहाँनिर, दामी छ एकदम, भ्युज पनि राम्रो रहेछ। ठाउँ हेर्नुलाई घुम्नुलाई एकदमै राम्रो रहेछ। हाम्रो नानीहरू कता पुग्यो? पुल पनि राम्ररी बनाएको रहेछ अहिले त। यताउता त कता जाने हो, के छ?
त्यता जानु चाहिँ खानु नानी भोक लाग्छ।
ए अँ ल जाउँ त। ल अब चाहिँ नानीलाई
हामी यो आरा काटिरहेको ठाउँमा त पुगेन त नि, यता माथि रहेछ।
उता माथि अरे। अँ मैले त्यहाँ सोधेको, तर त्यहाँनिर टिकट लाग्छ होला सायद, मलाई त्यस्तो लाग्यो।
एउटा फोटो खिचेर कता दिदी कसलाई दिदी भनेको?
यता चाहिँ को नानीलाई भोक लाग्यो अरे? नानीलाई भोक लाग्यो अरे?
अँ फोटो खिचेर लानुपर्छ होला मान्छेहरूकोबाट, एउटा फोटो मात्रै लानु फ्रीमा लानु
ल हामी खै नानी कता गयो?
उता।
ऐ गइसक्यो।
अँ तर बिचरा खुट्टा भाँचिँदैछ।
ब्यान्डेज त गरेको रहेछ, गरौँ त।
नि।
ल ल ल ल, हुन्छ हुन्छ हुन्छ।
यो मान्छे यता कता गयो खै?
हाम्रो नानीहरू यता आएको छ कि हेर्दा यता हेर्दै हेर्दै कता?
ए यहीँ रहेछ त।
ए यहीँ छ। ल ल ल ल हामी त्यसो भने के गरौँ, खाजासाजा?
के गरेर बन्द गर
हुन्छ हुन्छ,
अझै बस्यो हामी।
ल हामी खाजा खाउँ हौ, भोक पनि लाग्यो।
ए
हजुर
यो अर्को रहेछ यो।
होला नि,
यता त बनिँदै पनि त रहेछ नि त।
गरम पनि भयो।
ल राम्रो रहेछ, जे होस् आइयो, फर्स्ट टाइम हो। ल
त्यो पनि भिडियो गरेर हाल्नु स्टोरीमा।
संस्कृति पार्कको चाहिँ खाजा घरमा चाहिँ साह्रै दामी खाले भेराइटीहरू छ। हामी चाहिँ यहाँनिर अहिले खाइरहेको छौँ सबैजना। ए यहाँ पनि खाएको
दामी छ।
टेस्टी।
साह्रै टेस्टी रहेछ।
उँधो उँधो नखाइ आउनु यहाँ खानुको लागि।
ल यहाँ र यहाँ ए आमामामा
सेकुवा चिकन विङ
सिद्धियो है, सिद्धियो ठेक्क टिकाले नि तान्दैछ अहिले तन्दुरी।
मिठो छ, दामी छ। खै एउटा सेकुवा चाहिँ चाखेको कस्तो रहेछ।
मिठो छ हौ, हेर्दै मिठो छ।
यो पनि मिठो छ।
दामी सलाद पनि मिठो छ।
यो पनि मिठो छ।
खानु।
यो सलाद खानुपर्छ। यो पनि मिठो छ, एकदम मिठो छ।
दाजु कता गयो?
दामी छ।
मिठो छ। कस्तो लागिरहेछ अहिले हामी घुम्न आएर?
राम्रो।
दामी।
राम्रो लागिरहेछ, यो एउटाले पो अलिक खराब भयो।
तर नातिनी अलिकति बिमारी भएकोले गर्दाखेरि अलिकति बिमजा चाहिँ भइरहेको छ। तर पनि हामी यहाँनिर अब
यो हिलो नाटेको ऊ नानीले
श्रम संस्कृति पार्कको एउटा यहाँनिर एउटा खाजा घरमा चाहिँ दामीसँगले हामी यहाँनिर खाइरहेको छौँ। दामी रहेछ, राम्रो पाउँदो रहेछ।
आमाकै हो, आमाकै हो, छैन होला। खानु नखाने।
भयो त्यसलाई घाम भयो त यता ल्यायो, आइज यता।
बाबाको छेउमा जानु, ठिक छ, बाबाको छेउमा जानु, घाम भयो।
ल अब चाहिँ हामी यहाँबाट लागेको श्रम संस्कृति पार्कबाट फर्किएको,
बनाएको होला है, कसरी यस्तो गर्नुहुन्छ हौ?
बनाएको बनाएको सिमेन्टको। ल जाउँ,
रियल होइन नानी, फेक हो।
फेक हो फेक। ल अब हामी सबैजना फर्केको।
हामी त लगाएको रहेछ त।
खै देखेन त कहाँ हो कहाँ
राति खै कहाँ लगाएको, सबै लगाएको रहेछ त।
के
मन्दिर थियो होला नि बिचमा,
है।
होला?
घन्टी त बजिरहेछ।
मन्दिर दर्शन गर्ने।
भने घन्टी बज्छ तल त्यो पार्क बनाइरहेको छ।
ल जाउँ।
बेबीले ओरेन्ज खान्छ होला हौ, अमिलो पनि हुन्छ, भमिट पनि गराउँदैन होला हौ।
अब चाहिँ भनेको हामी यहाँबाट फर्केको। अब भनेको हामी
फोनहरू ओए सुषमा फोन होला होइन, हेर्नु।
पहिला चेक गर्नु,
सबै छ।
तिम्रो छ, आमा आपाको छ नि होइन?
मेरो त छ।
छ।
मेरो पनि छ।
सिसाको यो खाँदिनेको छैन।
अब हामी सुन्तला किन्नुपर्छ क्या हो।
त्यो त फर्क्यो।
अब फर्केको।
100 रुपियाँ केजी, 150। लानु आउनु, बोनी गरेँ, बोनी नै गरेको छुइनँ।
अघि मैले यहाँबाट लान्छु भनेर बात गरेको थिएँ।
सुन्तला लानु 150मै लानु।
कति त्यो चाहिँ? 150 140
160, 150।
मिठो चाहिँ कुन छ भन्नुहोस् त?
मिठो चाहिँ यो छ।
मिठो
ल सुन्तला
150। नानीलाई के गर्छ हौ नानीले त?
सानो के गर्यो सानोले?
सानो बिरामी भएर के छादेको छाँदैछ, प्लास्टिक बोक्नु भयो। यसमा चाहिँ हालिदिनु न मलाई।
चलो त्यहाँ किन्छु, तपाईँले यहाँ किन्दै न त्यसो भए।
कति? 1 किलो।
अँ बनी गर्दाखेरि भाइले 20 रुपियाँ थपिदिन्छ अरे।
ल
यहाँ अँ यो दिनु।
ए 20 रुपियाँ थपिदिने अझै, छानेर छानेर लगाउनु त यो खालि।
एकदम राम्रो सुन्तला, बोनी गरौँ न।
1 किलो चाहिँ लैजाउँ न त, पुगेन 1 किलो?
कहाँ पुग्छ हौ?
पुगेको छैन,
अचम्म रहेछ हाम्रो आफ्नो।
ल पुग्यो होला 1 किलो,
लौ त अब चाहिँ।
अलिक पुगेछ।
ए हो, चर्यो चर्यो
पुग्यो होला अब त। हो
छैन।
अब एउटा लाग्छ।
ल ल त 1 किलो लु भयो
पुग्नु भयो।
सुन्तोला
सुन्तला।
भाइ अर्को डबल पलास लगाइदिउँ न ल।
यहाँ पैसा निकालिदिनु, 150 रुपियाँ
100 छ त्यहाँनिर,
छ होला कि हेर्नु,
टेकेको चाहिँ के खुद्रै छैन, निकाल्नु नि, निकाल्नु नि,
हजार हजारमा लिनुहुन्छ होला।
दिन्छ नि दोकानेले, दिइहाल्छ त अनि चुप लाएर खालि हामीले त
हुन्छ त उनीहरूसँग पैसा।
यताबाट छैन, छैन पो होला यहाँ पनि होइन, छैन होला।
छक्क पर्छु हौ।
भारू चल्छ?
भारू चल्छ।
500को छ, बनी गरिदिएको भारू 500कोमा परेछ है, छैन रहेछ।
चल्छ हौ, कसो चल्दैन, चल्छ हौ।
होइन
500 पो
अँ
यहाँ छ आपा खुजुरा
छैन खुजुरो, त्यत्रो खुजुरै छैन मसँग।
ऊ छ अरे ज्वाइँसँग छ अरे।
छ
100को भए चाहिँ चल्थ्यो, 100 200सम्म हो भने छ खुजुरो
100को त 200को त नोटै हुँदैन।
हुन्छ त। भारू किन नहुनु?
हुन्छ है, हुन्छ हुन्छ।
हुन्छ होइन, भारू त हो कि नेपाली।
यहाँ
ए मसँग 200को भारूहरू छ नि।
ए यहाँ अँ 150 होइन।
आपा कति हो त्यहाँ? 150?
हजुर।
अँ 150।
ल
ए वान थुप्रो भयो।
ल भयो।
ल ल जाउँ, ल
यो कपडाको बोनी।
माया लागेर बाह्र किनिदिएको नि त।
अँ ल जाउँ। अब चाहिँ
हिँड्नु हिँड्नु यो गाडी हुन तर
अब भनेको हामी यहाँबाट फर्क्यौँ। सुन्तला पनि किनियो, आइसक्रिम खानु हुँदैन, आइसक्रिम झन् यो गर्छ।
आइसक्रिम भन्छ त यो। नानी आइसक्रिम भमिट भइरहेछ।
दिनु, चिसोले जाति हुन्छ।
चिसो खाने नानी चिसोले पनि हो।
ल
त्यो कुन खाने अब बजार पर्छ।
खै अब हामी मोटो कुन चाहिँमा जानु?
ए जुनै भए पनि जाँदा भइगयो नि त, लगिहाल्छ त नि,
जुनले नि लाँदैन होला हौ।
लान्छ।
मैले रिजर्भ लिएर आएको होला,
रिजर्भ त्यति साह्रो रिजर्भ ल्याउँदैन यिनीहरूले। ल जाउँ।
कोही जानेवाला छ भन्नु।
अब हामी यहाँ अटो बाटोमा त आइपुग्यौँ। ल ल हुन्छ।
ल आइसक्छ।
ल हामी चाहिँ यहाँबाट अब फर्किसक्यौँ।
यो चाहिँ बुढाबुढीको पार्क भन्छ।
होइन राम्रो रहेछ, जे होस् हामीलाई पनि राम्रो लाग्यो।
पुरा आरो धारातिर जाने भयो, उता चाहिँ राम्रो छ होइन।
त्यो त गइनँ, नानी बिरामी, अलिक नानी बिरामी भयो कि, नानी बिरामी भएकोले गर्दाखेरि गइएन हो।
आएर धारामा गइएन नि मान्छे।
अब फेरि
नानीले गर्दा साह्रो डर्छ नि त, गरेको
नानीले भमिट साह्रो गर्यो कि, त्यो चिसो हो कि खै के भयो, त्यो भएकोले गर्दाखेरि चाहिँ छिटो घुर्नु खोजेको नि, नभए त अहिले घुर्ने बेलै भएको छैन नि।
चिसोले
उतापट्टि तिनजना मिलेर पछि यिनीहरूलाई सरकार बनाउँछ भनेर यताउता निस्किहाल्यो, के गर्ने होइन।
त्यही
त्यतातिर त
सबैले यहाँ अमल गरेको छ नि त। पूर्वतिर त निकै पो हर्कले
दोमामा ओलीकै गौडामा गएर पनि जितिन्छ।
हो।
बुढापाकाहरूलाई साइड लाउनु पर्छ।
हो नि, अहिले त तपाईँको मैले बसमा देखेको गाडीमा चढेको मान्छेले कसैले पनि यो बुढापाकाले पनि हुँदैन मात्रै भन्यो अहिले त।
साइड लाउनु अब हेर्नु, भर्खर आएको मान्छेहरूले अलिकति गर्दा बल होइन, यत्रो हुँदो रहेछ त, पहिल्यैदेखि थियो त, उनीहरूले किन सकेन? नयाँलाई दिनुपर्छ, सबै नयाँहरूले अलिकति राम्रो संसार देखेको छ, देश विदेश देखेको छ नयाँहरूले।
त्यही त, आँटिलो हुन्छ क्या।
आँटिलो यो बुढापाकाहरू चाहिँ सक्यो।
पछि यस्तै अनुसार त्यसै यिनीहरूले आधा खाइदिन्छ हो कि
होइन, बुढो बुढोमा नि युवा सदस्यहरू छ नि त होइन, उनीहरूलाई कहिले पनि उनीहरूलाई यो दिँदैन नि त,
बोलेर गर्नु नि, पुरा गरेको छैन।
यहाँ बढिरहेको छ।
अग्रता दिँदैन, पालो दिँदैन। अनि त्यही बुढाहरूले फाल्दै बुढो खान्छ, उनीहरू सदस्य मात्रै रहन्छ। त्यही भएर नभने अब पुरानो पार्टीमा पनि नराम्रो मान्छेहरू हुन्छ नि, भित्रभित्र तर पार्टी नै बदनाम गरेर बुढोले ओगट्यो।
छैन।
अझै मान्दैन है त्यस्तो काम थियो एमालेको त्यस्तै।
जनता कस्तो भन्छ उनीहरू, त्यत्रो हुँदा पनि अब बुढी निर्वाचनमा उठ्दा भोट त हाल्ने मान्छे कस्तो
त्यही त, एमालेको त यो पार्टी प्रदेशमा अरे होइन, पैसा त यो पेटमा त
अनि पैसाले
मैले मतलब कुरा अब यहाँ आफ्नो घर छैन, उसको घरमा मैले 200 वर्ष भइसक्यो बसेको होइन, पुरा बेनेले हाल्नु भनेको।
चलाउने
अब त्यस्तो मान्छेले त मैले यहाँ नहाल्नु त्यही अनि आर्मीहरूले यो गरेर पुरा फलेको भयो त्यहाँ आर्मीहरूले
आर्मीले
उठ्यो नि त माथि यो
आफ्नो सेक्टर हो,
यो होइन पुछेको गते होइन, यो हिजो 26 27 कति गते हो, 27 गते अनि माथि रनिङ पनि थियो पुरा हप्केलाई पो तर उक्रो गरेर त्यो घुमाउँदै थियो।
डिभिजन हो।
पुरो आर्मीहरूले उता आएको थियो। यहीँ बस्दा यहीँ नजिकै हो, यहीँ अवस्था यहीँ नजिकै उता नजिकै हो, त्यहीँ बजार त हो।
ए।
यहाँनिर यहाँ नानी बिरामी भएकोले गर्दाखेरि यहाँ जताउन आइपुग्यौँ हामी।